गाइज अहिले चाहिँ हामी 2081लाई बिदा गर्दै 2082लाई चाहिँ हामीले welcome गर्नको लागि हामी गोटीगाडामा जाँदैछौँ होइन। रातिको 7 बज्यो। यहाँ चाहिँ आज पानी ट्याक्क लगाएर चाहिँ एकचोटि अब नाइट ह्याप्पी न्यु इयर है।
ल
हामी चाहिँ अब यो चाहिँ कुखुराको सबैलाई नमस्कार छ। अहिले चाहिँ हामी नाइट क्याम्प फायर गर्नको लागि अब बिल्कुल रेडी छौँ है। तर मौसमले यस्तो च्यालेन्ज दिएछ होइन। हेलो भान्जी, हाई भन, हाई भन भान्जी, हाई भनिदेऊ न भान्जी। ल तिमी आउँछौ युट्युबमा, ल हाई भन, हाई टाटा टाटा। ओ बाफ्रे, ल भान्जी खुसी छन् है। ल हामी तिनजना जाँदैछौँ अहिले, केटाहरू सबै गइसक्यो माथि।
पानी परेको रातमा नाइट क्याम्प, पानी पानी।
बोल्दै।
हजुर।
हेलो गाइज, अहिले चाहिँ हामी 2081लाई बिदा गर्दै 2082लाई चाहिँ हामीले welcome गर्नको लागि हामी गोटीगाडामा जाँदैछौँ होइन। रातिको 7 बज्यो। यहाँ चाहिँ आज पानी परिरहेको छ होइन। पानी फेरि पनि अब जाने भनेर चाहिँ सबै तयारी भइसक्यो होइन। यसमा ठ्याक्क बत्ती पनि आयो, यो चाहिँ शुभ साइड हो है। ठ्याक्क बत्ती पनि आयो, यो चाहिँ एकदम शुभ साइड हो होइन। अब हामी पानीले पनि एकदम welcome गर्यो।
पानी पनि आयो,
हामी राणा मेडिकल जाऊँ त है।
उर्लिनु पर्छ पहिला, पाल्लिनु जानु पर्छ माथि।
के पाल लिने हो, किन लाने अब?
सोधौँ न बिर्सेँ।
विपत्ता पानी परिरहेको छ होइन, के गर्ने होला, हिँड्ने कि के गर्ने अब?
ल अब दाइ चाहिँ रेडी भइसक्नु भयो। अब पानी पनि आएर रेडी भइसक्यो यहाँ। ए दोकान पनि घराङ घुरुङ गर्दैछ।
पानी विपत्ता परेछ, हामी चाहिँ डाँडामा जाँदैछौँ है साथीहरू। अब यो पानी परेर एकदम समस्या बनाएर बिचमा अप्टिकल बाधा भइहाल्यो। गर्ने के त अब?
यो बाहिर
एकछिनभित्र बसौँ, एकछिन भिडियो अफ। ल गाइजहरू, अब हामी हिँड्न लाग्यो है। ट्याक्क लगाएर चाहिँ एकचोटि अब क्यान्सलै भएको थियो जस्तो थियो। अब चाहिँ माथि चाहिँ एकदम धुमधडक भइसक्यो, त्यहाँ जानै पर्ने भएर। ल बाबु यता देखा मलाई, ट्याक्क बाघी स्टार्ट गर्छु है। बोल्दै बोल्थ्यो है। हामी कहाँ जाँदैछौँ अब?
अब हामी ठिक कति बजे अहिले? ठिक्क कति बजे? 7 बजे कि 8 बजिसक्यो?
अहिले त कति बजे? 9 बजी भन्छ।
ए ठिक 9 बजेको यात्रा। 9 बजे हामी घरदेखि हिँडिरहेको छौँ। अब कति बेला पुगिन्छ?
यो ठाडो ठ्याक्क बनाउनु क्यामराम्यान चेक गर्ने भएन क्या।
आधा घन्टा चाहिँ पुगिन्छ होला सायद, होइन दाइ?
अनि राति छ, चिसो छ मौसम। ल बस, अहिले हाम्रो टाइम लाग्छ होला। ल है,
ल के भन।
भिडियो बन्द गर्नु। ल bye, good night, happy new year है।
ल
ल साथीहरू, जार खोइ हालिस्।
हजुर, हामी चाहिँ अहिले ठ्याक्कै यो खोला स्वरूपमा पुग्यौँ।
अब हामी चाहिँ गाइज डाँडामा जाँदैछौँ है। अहिले रातिको लगभग 9 बज्न लाग्यो। अहिले हामी सुर्खेतको वीरेन्द्रनगरमा छौँ। यहाँ चाहिँ पानी परेर एकदम रमाइलो मौसम भएको छ। हेर्नु है, रोडमा यो पानी परेर एकदम रमाइलो भएको छ। अब हामी सिधा सिधा के छ सर्टकट बाटो।
ठ्याक्कै हामी जुम्ला रोडमा, यता चाहिँ यो मङ्गोली चोक, चाइना पुल पऱ्यो।
अब हामी यो बाटो हेर्नु त यहाँ, ओ बाफ्रे ताल पऱ्यो पानी, ओ बाफ्रे ताल पऱ्यो, पानीको ताल पऱ्यो बाबुआ।
हल
अब चाहिँ सर्टकट जाम भनेको पानीमा हेर्नु ताल परेर हैरान भयो, हैरान। सब केटाहरू गइसक्यो होइन, सबै गइसक्यो। हामी तिनजना छौँ अहिले होइन,
अगाडि एकजना
हामी तिन भाइ छौँ। यो जाँदैछौँ अहिले।
कामतिर भयो।
ए यहाँ चोक देखा चोक।
ल ठ्याक्कै।
अब चाहिँ हामी ठ्याक्कै वीरेन्द्र चोक नजिकै पुग्नु लाग्यौँ है। अब वीरेन्द्र चोक पर डिएन जान्छौँ भन, राजा चोक आइपुग्यो हामी होइन। अब हामी यहाँबाट चाहिँ राइट जान्छौँ, राइट होइन, राइट जान्छौँ, राइट यहाँबाट। यो चाहिँ राजाको मूर्ति होइन।
अब हामी राइट पक्रेपछि सिधा जान्छौँ राणा मेडिकल पुग्यो। राणा मेडिकल
अलिअलि देखिन्छ ठ्याक्कै यो पिपल चौतारा अब चाहिँ हाम्रो यहाँ एकदम भाइरल भएको ठाउँ भानु पार्क
भानु पार्क डिएनपी डाँडा, भाइरल डाँडा होइन।
डिएनपी। ओहो, अहिले यहाँको बत्ती
बत्ती खराब भएछ आज हावाहुरीले गर्दा।
एकदम रमाइलो ठाउँ हो यो। पानी नआएको भए सायद अहिलेसम्म मान्छे रहर लाग्थ्यो होला।
पानी परेर बत्ती पनि खराब गरेर आज
के त यो
बाँकी यतातिर खराब भएछ। पानी परिरहेछ, ड्राइभिङ चलिरहेछ होइन।
डिएनपीमा चाहिँ केही धेरै नै हामी मोटरसाइकल लाइट अफ भयो।
ए ल ल हुन्छ त, रातिमा चल्छ त यता। इमर्जेन्सी लाइट हो त यार, इमर्जेन्सी लाइट हो यार।
ठिक, हामी चाहिँ यहाँ बसीतिर पुगिरहेको छौँ।
अब यहाँ चाहिँ पुलिस चौकी होइन, चेकपोस्ट छ।
चेकिङ छ, अब अलिकति चेक आएको छ।
ओ हिँड्दैन, हिँड्को बिस्तारै हिँड्नु। हामी चाहिँ तर बिस्तारै जान्छ एकदम साँझको समयमा होइन, बिस्तारै पानी परिरहेको छ, फेरि आनन्द छ क्या।
पानी परिरहेको छ, ठिक कपाल छौँ हामी यहाँ।
यहाँ सैनिक इलाका, यो चाहिँ तपाईँको पश्चिम नेपालको एउटा कमान होइन, एउटा आर्मी हेडक्वार्टर हो यो। पिर्तना पर हो, तर यो हत्तेरिका कटुको आइयो साथ।
ए त्यही तल छ त यार, त्यही तल छ त।
यहाँ चाहिँ ससेस प्लस मासु सेकुवा बन्दैछ यहाँ।
2081लाई
बिदा गर्दै
बिदा गर्दै 2082लाई welcome गर्दै होइन। यहाँ चाहिँ सेकुवा खाँदैछ सबैजना आफ्नो धुनमा हुनुहुन्छ है,
भाइलाई छोडिदिनु अब त्यही भन्नु।
सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। चिसो भइरहेछ, त्यही भएर आगो ताप्नको लागि, तातो बनाउनलाई चाहिँ आगो फुकिरहेको छौँ है।
ए आकाश,
रेडी भइरहेछ, रेडी है, रेडी हुँदैछ।
ए आकाश,
मैले त अघि लास्टै डराएको थिएँ कि हामी आउन ल त।
ऊ त्यहाँ त्यो के अरे कटोरामा नुन छ, त्यो लिएर
ल
होइन होइन, यहाँ भित्रै आउँछ कि गाडी भित्रै आएर भित्रैबाट फर्काउनु मिल्छ।
सुरु भइसक्यो।
हेलो गाइस, हामी चाहिँ यो चाहिँ कुखुराको सेकुवा लिएन, खसी खान्छ,
यहाँ बकाइदा मिल्छ।
सेकुवा ससेस
ज्यादा धेरै हालेको नि होइन।
पाक्दैछ यहाँ चाहिँ।
घर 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 कता हो, सब व्यवस्था छ यसमा है। ससेस ससेस
खाइहाल्नु कस्तो छ स्वाद,
ए धन्नै फसेको यार,
अहिले त एक पिस।
पाक्दैछ त।
हात धोएर आउनु पर्यो।
के होला मसला
पानी पर्यो कि यता सार्दिउँ, यसलाई हल्का यता म्यानेज गरौँ।
आउन के शरीर मोटा
हजुरबाले खानु न।
कति मजा आउँछ के। त्यो त हो।
यहाँ चिमी चिमी गरेको थियो है
ए म त
डल्लाले हान्ने
भिडियो बनाउनु जस्तो माहौलै छैन।
के भिडियो बनाउने?
नै भिडियो भाषा साथीहरू।
मासुको त कपै खाइहाल्छ के।
ल
बुल्ला डल्लाले हाल्यो फेरि भिडियो बनाउँछ फेरि।
बिहानको। भिडियो त पोहोर सालमा बनाएको।
अब नाच्ने छोडिदिउँ।
गफ गरौँ है, एकछिन रमाइलो गफ मासु खाँदै।
साथीहरू आज हामी चाहिँ गोटीगाडाको डाँडामा छौँ होइन, साँझ पख नाइटमा।
हो ए सिनेमेटिक हाने किन यो मासुको यार पकाएको पछि एउटै भिडियो झ्याप्प बनाएर अनि यो म्युट गरेर हालिदिनु पर्छ, भइहाल्छ क्या।
अहिले 11:30 भयो रातिको होइन। यहाँ चाहिँ यस्तो मजाले चाहिँ सेको भइरहेछ होइन यतातिर।
ल सबैजना वरिपरि
यहाँ बन्दैछ, यतापट्टि ल्याएर खाने हो होइन।
ए आउनु आउनु आउनु
ल यतै बसौँ, चियर छ त हामीसँग यार, चियर छ हामीसँग होइन।
बिना केटा हो यो जारको पानी पनि यसो युज गरे, जारको पानी।
चिसो भएको छ त्यो भएर हामीले आगो बिचमा चाहिँ
ए त्यो कुकर लगाउनु त, सोल्टी कुकर लगाउनु त, खानु भोलि कुकर चाहिँ बोकेर जानुपर्छ।
उठाउन के
आउनु। अब मुढी खात गरौँ रमाइलो।
कुकर लगाउनु, कुकर
अब गफ के
ए सोल्टी हो त्यहाँ राम्रो कुकर
एउटा के अरे एउटा
बाबु
यसलाई जानुपर्छ।
कुर्ती तानौँ क्या हो?
ल
तास पनि ल्याएको छु यार। ए बाबु उता तर तास कता गयो?
यसलाई
कुर्ची
आजमा
Happy New Year!
Hello साथी सबैलाई गुड मर्निङ छ है। अहिले बिहानको 6 बजिसक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। हिजो नाइट क्याम्प चाहिँ सकिएको छ, यहाँ सकिएको छ। अब चाहिँ घरतिर मुभ हुन्छ। अब केही अबको आधी घन्टामा चाहिँ हामी घर पुग्छौँ होइन। यो कालिज फार्म हो अनि तपाईँहरू चाहिँ यहाँ आएर कालिजको मासु खान मन लाग्छ भनेपछि यहाँ आएर मजाले बसेर यता कालिजको पुरै ठुलो छ, तलसम्म छ। म उतापट्टि गएन अहिले त्यो बन्द भएको छ, त्यो भएर। यो चाहिँ गोटीगाडा एकदम राम्रो छ, भ्यूहरू राम्रो छ। ल भिडियो भन्नु त
सूर्योदय भइरहेको छ। के हो यस्तो?
हिलो यहाँबाट ल्याएर रहेछ नि बाइक, हिलोमा थियो त बाइक यार।
ओके, यहाँबाट केही समय चाहिँ हामी ग्रिन नगरमा पुग्नेछौँ।
हामी चाहिँ हिजो कालिज फार्ममा बसेको थियौँ है हामी।
अब चाहिँ हामी यो ठ्याक्कै निक्ल्यो प्याराग्लाइडिङ
यो ठ्याक्कै यहाँदेखि उता चाहिँ तपाईँको के पऱ्यो तल चाहिँ सुर्खेत भ्याली पऱ्यो।
सुर्खेत भ्याली सर्लाङ्गी देखिन्छ यहाँबाट चाहिँ। माथितिर चाहिँ प्याराग्लाइडिङ उडाउने ठाउँ रहेको छ। यहाँबाट चाहिँ भित्र जाने ठाउँ। यहाँ फोहोर गर्न मनाइ छ लेखेको छ। अब 100 रुपियाँ चाहिँ तिराउने चाहिँ फोहोर गरेको पाइएन। यो चाहिँ बस्ने ठाउँ। फुल फाल्नु डस्टबिन त्यहीँ रहेको छ। के हो यो? बर कि बर पिपल मूर्ति।
यता तल यता राम्रो आएको यता राम्रो आएको, म बनाइदिएँ आएको राम्रो।
अब भन्नुहोस् त, केही बनाइराख्नुहोस् त हामीलाई।
Hello guys, good morning and नमस्कार। अहिले चाहिँ हामी ठ्याक्कै गोठीगाडामा छौँ होइन, ठ्याक्कै भ्यू टावर भनौँ न यहाँबाट। यो सायद यहाँबाट दिनमा चाहिँ प्याराग्लाइडिङ उड्छ यतापट्टिबाट। अहिले चाहिँ बिहानको मौसम छ। तल मेरो ब्याक साइडमा चाहिँ सुर्खेत भ्याली छ।
अलिकति क्यामेरामा कैद गर्न अलिक गाह्रो भयो होला। यो तलको सुर्खेत भ्याली हो। बिहान पखको मौसम अलिक क्लियर छैन। तलपट्टिको पुरै यो भ्याली हो पुरा देख्नुहुन्छ यहाँबाट तपाईँको उहाँ लास्टसम्म। झन्डै काठमाडौँ जस्तो छ यो भ्याली, मिनी काठमाडौँ।
उहाँ राख्न त
हेलो साथीहरू, गुड मर्निङ पनि कति भन्नु होइन। अब चाहिँ हामी फर्किन लाग्यौँ लास्ट फाइनली। हिजो हामी यहाँ आउँदाखेरि यति बाटो अप्ठ्यारो थियो होइन, यहाँनिरको यतापट्टिको अगाडि पुरै बाटो हिलो हिलो किचर किचर। यहाँ एउटा सानो होटल छ बस्नु लागि रिसोर्ट टाइपको। निस्क्यो त अब सबैलाई देखाइ। हामी चाहिँ अहिले चारवटा बाइक भयो होइन, अहिले पछाडि दुईवटा बाइक चारवटा बाइक भयो अहिले। तल्लोपट्टि भ्याली देखाएको किन सर
रमाइलो बाटो
यसरी पाकेको छ। यो चाहिँ ठाउँ क्यामेरा यस्तरी गर्न यस्तो त्यसो गर्ने क्यामेरा ठ्याक्क तल्लोपट्टि देख्ने गरेर भुइँमा नदेखा ठ्याक्क अगाडिसम्म देख्ने गरेर। बाटो बन्दैछ है यो बाटो। नेपालमा विकास हुन्छ तर बिस्तारै बिस्तारै काम हुन्छ। यो क्यामेरा घोप्नु भयो क्या ठाडो भन न क्यामेरा। हो त्यसो भन न। क्यामेरा ऊ परको चित्त जाडो छ यहाँ। यतापट्टिको गाउँ पनि राम्रो छ, सानो छ, पातलो बस्ती छ, रमाइलो छ साथीहरू, रमाइलो छ, रमाइलो छ। ला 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 छैन चिनेको तिमीको हौ, ए कट्टा सट्टा फलिदिएर पेस्तोल किनेको। ला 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 ला। हिलो छ, हिलो छ, हिलो छ, हिलो छ साथी, हिलो छ। बाइक त स्लिप खान्छ हिलोमा चाहिँ। ला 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 ला। तिमी को हौ, तिमी को हौ। यो आइफोन अहिले बज गर्ने के पुस रोक्ने नरहेछ कि सुविधा यार।
के
अर्कोमा आइफोनमा 13 रहेछ, M12 नरहेछ।
यो कति हो?
यो 12 हो। यो पुरानो हो नि त आइफोन मेरो होला। मैले भाउजूले दिएछ नि मेरो पहिलाको, त्योमा छ त्यो सुविधा।
अलिक
यसो नरहेछ कि
मैले बज गरेर क्यामेरा प्याक गर्छु भनेको छिटै
म त सुविधा पनि हो। अहिले रोक, मैले तल पिछा छ
कच्ची रोड उठै हामी चाहिँ अब यो रोडमा प्रस्थान गरिसकेको छ।
ऊ यहाँ यो बुद्धको गुम्बा छ यहाँनिर, माथि दैलेख जाने बाटो हो।
यो सिधा पाइला
सालाले बाइक के अरे
वातावरण
को हौ, तिमी को हौ, साला देखा साला। यो बौद्ध गुम्बा भनेको माथि बौद्ध गुम्बा हो। अब हामी चाहिँ यता दैलेख यता चाहिँ सुर्खेत जान्छौँ है हामी। निन्द्रामा
वातावरण सफा रहेको छ।
पानी परेछ पनि यहाँको धुलोहरू सबै बगाएर लग्यो होइन। एकदम रमाइलो छ, रमाइलो छ, रमाइलो छ, रमाइलो छ, रमाइलो छ, रमाइलो छ, रमाइलो छ। मालगाडी हिँड्दैछ है, मालगाडी हिँड्दैछ, मालगाडी हिँड्दैछ, मालगाडी हिँड्दैछ, मालगाडी।
ढोका पुगेर चाहिँ हामी यसो चिया चिया नास्ता खाएर हामी केही समय लिएर हिँड्नेछौँ।
दैलेख जाने बाटो हो यो साथीहरू होइन, दैलेख जिल्ला जाने बाटो हो यो।
आइसक्यो।
कटकुवा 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 कटकुवा।
हामी चाहिँ यो दही चिउरा खाने ठाउँ भन्छ जसलाई एकदम प्रख्यात भएको छ दही चिउरा खाने भनेर।
यहाँ खुलिसक्यो।
मान्छेहरू पनि आइसक्नु भयो यहाँ।
ओ बाफ्रे, सेम ठ्याक्क ठ्याक्कै बाइक परेछ है, ठ्याक्कै सेम बाइक परेछ, सेम बाइक परेछ।
हजुर,
अब हामी त यहाँ बस्छौँ।
यहाँ केही समय लिन्छौँ होइन गाइज। घाम लागिरहेको छ, एकदम रमाइलो भइरहेको छ। उहाँ चाहिँ गइसक्नु भयो, ढिलो भएछ भन्दै।
जाऊँ कि हामी पनि चिया खाने र जानु अनि है, ढिलो भएको क्या।
जाऊँ न त।
कसलाई हामीलाई मागेन, मलाई पनि हल्का हतारै छ क्या, हामीलाई नि भर उठ्छ क्या आज।
हामीलाई त ढिलो भएको त।
ए हुन्छ हुन्छ हुन्छ, त्यही गर्नु है त। हामी चाहिँ यहाँ चिया खाएर जाने भन्ने प्लान थियो, तर बट अलिकति टाइम लाग्ने भएको भएर हामी चाहिँ यत्तिकै गयौँ साथीहरू है। ओ यहाँनिरको सिन चाहिँ एकदम रमाइलो छ के। मुभीहरूमा चाहिँ यहाँ छोरा सुटिङ जस्तो हुन्छ नि, यस्तो यस्तो ठाउँमा हुन्छ क्या जङ्गलमा चाहिँ, सल्लाहको घारीको पुरा बिचमा यहाँनिर गुन्डा र हिरोहरू पुरा फाइट गर्ने जस्तो ठाउँ छ है साथीहरू है।
गुन्डा र हिरो, हिरो र हिरोनी रोमान्स गर्ने।
अँ राति मैले यहाँबाट सिधै हालेको छु। यहाँ चिया खान लाग्छ नि, टाइम लगाउँछ त्यसले।
फेरि चिया बनाउनु पऱ्यो,
चिया भर्खर भर्खरै उठेछ, त्यहाँ तिनजना मान्छे बस्छ।
लास्टै कमाएको हुन्छ नि यहाँ।
यो देख्न घाम लाग्यो, घाम लाग्यो। हेलो, यहाँ चाहिँ तपाईँको के अरे घाम हेर्नु, यस्तो क्लियर घाम देखिएछ यहाँ, पक्कै अब घाम बाहिर निस्केको छ के।
घाम लागेको यस्तो।
तैँले भ्याल देखाएँ यहाँबाट है,
त्यसमा नगरेको।
नगर्नु नगर्नु, यसैमा भ्याल देखाउनु। ओ तल भ्याली
औ गाइस, एकदम
छेक्यो छेक्यो।